कांग्रेस सभापति देउवाले रबिलाई पठाए पत्र। नुवाकोटका पत्रकार शालिकराम पुडासैनीको रहस्यमय निधनको छानबिनका लागि न्युज 24 टेलिभिजनका पत्रकारद्वय रबि लामिछाने र युवराज कँडेल र नर्स अस्मिता कार्की न्यायिक हिरासतमा रहेका। गएको बिहिबार उनीहरूलाई प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अघि बढाएको छ। रबि लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएसँगै देशविदेशमा उनको पक्ष र विपक्षमा विचार र बहस भइरहेको छ। तर यही बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने रबि लामिछानेको पक्षमा उभिएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले रबि लामिछानेलाई आफ्नो पार्टीको पूर्ण साथ र सहयोग रहेको भन्दै पत्र पठाएको विषयले चर्चा पाएको छ। कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुमार्फत सभापति देउवाले पत्र पठाएको चर्चा चलेको हो। सभापति देउवाले लामिछानेको नाममा पत्र नै पठाएको स्रोतको दाबी छ। सो पत्रमा लामिछानेलाई सहयोग गर्ने प्रतिबद्धता जनाइएको उल्लेख गरिएको छ। रबि न्यायिक हिरासतमा रहेको स्थान जिल्ला प्रहरी कार्यालय चितवन पुगेर शनिबार नेता बडुले रबिलाई भेटेका थिए। रबिलाई भेटेर बाहिर निस्कँदा नेता बडुले पूर्वाग्रह नराखी घटनाको छानबिन हुनुपर्नेमा जोड दिएका थिए।